सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज हाम्रा मौरी कृषकज्यूहरूले मलाई कस्तो प्रश्न राख्नुभएको छ भने यो चाहिँ मेलिफेराको चाहिँ बच्चा सेराना मौरीलाई दिन हुन्छ कि हुँदैन भन्नुभएको छ केही कृषकहरूले। र अनि मेलिफेराको घारमा सेरानाको चाहिँ फ्रेम दिन मिल्छ कि मिल्दैन भन्नुभएको छ केही कृषकहरू भने। अनि एकजना महानुभाव सालोक भन्ने, सालोक नाम गरेका एकजना महानुभाव हुनुहुन्छ, उहाँले कस्तो प्रश्न गर्नुभएको छ र कस्तो कमेन्ट गर्नुभएको छ भने म पहिला सुरु त उहाँको कमेन्टको बारेमा म हजुरहरूलाई भन्न गइरहेको छु। हाम्रा सारा मौरी कृषकज्यूहरू हजुरहरूले पनि सुन्नुहोला राम्ररी। हाम्रा एकजना जुन महानुभाव हुनुहुन्छ सालोक भन्ने उहाँ महानुभाव, उहाँले मलाई कस्तो कमेन्ट गर्नुभएको छ भने उहाँले के भन्नुभएको छ भने यति चाहिँ नै धेरै उमेर भएको मान्छेले पनि यसरी कुरा ढाँट्ने अनि धेरै गफ हान्ने, मान्छेलाई ठग्ने कार्य गर्नुभएको छ। यदि भन्ने नै हो भने साँचो कुरा भन भनेर पनि उहाँले मलाई निर्देशन दिनुभएको छ। मैले कुन भिडियोमा कुन कुरामा मैले उहाँलाई ठगेँ र बढी कुराहरू गरेँ भन्ने कुरा उहाँहरूले मलाई राम्ररी भनिदिनु भयो भने म उहाँहरूको लागि फेरि धेरै धेरै धन्यवाद दिने थिएँ। मेरो कुन कुरा चाहिँ त्यस्तो गल्ती भयो भन्न नहुने कुरा कहाँनिर भने मैले कसलाई के ठगेँ, मैले त सोचिरहेको थिएँ मौरी पाल्ने कृषकहरूको लागि, नयाँ कृषकहरूको लागि राम्रै उपयोगी नै होला मेरा भनाइहरू भनेर मैले भिडियो मार्फत राख्न गइरहेको छु भने सधैँ राखिरहेको छु। उहाँहरूले धेरै लाभ पनि लिइरहनु भएको छ नयाँ नयाँ कृषकज्यूहरूले भने। अब उहाँलाई के त्यस्तो मर्का परेछ त्यस्तो कमेन्ट गर्नुभएको हो, उहाँले चाहिँ राम्ररी मलाई चाहिँ जानकारी दिनुहोला कुन कुरामा मेरो गल्ती भयो। अब मैले कमेन्टको बारेमा यति नै भन्न चाहेँ, अरू मेरो अब केही भन्नु पनि छैन। उहाँलाई चित्त नबुझेको कुरा उहाँले राख्नुभयो। अब के के गर्नुपर्ने, अब मैले कसरी जानुपर्ने उहाँले निर्देशन गर्नुभयो भने धेरै राम्रो हुने थियो। म त्यही अनुसार नै भिडियोहरू बनाउने थिएँ भन्ने कुरा जानकारी गराउँदै म अब अर्को प्रश्न, अर्को कृषकज्यूको प्रश्नमा प्रवेश गर्न चाहन्छु। मेलिफेराको घारलाई यो सेरानाको बच्चा दिन हुन्छ कि हुँदैन भन्नुभएको छ। म यहाँहरूलाई यसको बारेमा के भन्न चाहन्छु भने मेलिफेराको फ्रेम पनि ठुलो हुन्छ र कोष पनि ठुलो हुन्छ अनि गहिरो हुन्छ भने सेराना मौरीको कोष सानो हुन्छ अनि कोष सानो हुन्छ र अनि त्यहाँबाट सानो साङ्लो पनि हुन्छ भने अनि फेरि उनीहरूको जात पनि छुट्टा छुट्टै भएको हुँदा अनि यो मेलिफेरा मौरीलाई सेरानाको बच्चा दियो भने त्यो मौरीहरूले त्यो त्यहाँ भएको बच्चाहरूलाई थुतेर फ्याँक्ने र अनि त्यो कोषहरू पुरै काट्ने कार्य गर्छ। त्यसै कारणले त्यो एउटा जातको मौरीको फ्रेम बच्चा एउटा जातको मौरीको फ्रेम घारमा चाहिँ राख्नु हुँदैन भन्ने यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने सेरानाको बच्चा मेलिफेरालाई दिनु हुँदैन र मेलिफेराको बच्चा सेराना मौरीलाई पनि दिनु हुँदैन भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। अर्को कुरा फेरि के भन्नुभएको छ भने कृषकज्यूहरूले मेलिफेराको घारमा चाहिँ नि हामीले यो सेरानाको चाहिँ फ्रेम दिन मिल्छ कि मिल्दैन भन्नुहुन्छ। अब त्यही एउटै साइजको हो भने त केही फरक परेन, दिन पनि मिल्यो। तर एउटा कुरा के भन्नुहुन्छ भने चाका भएको फुल प्युपा लार्भा भएको दिन चाहिँ मिल्दैन। चाका मात्रै भएको यदि फुल प्युपा लार्भा छैन भने चाहिँ फेरि दिन पनि मिल्छ। किनभने अनि उनीहरूले कोषहरूलाई काटेर फ्याँके तापनि त्यो भित्रको जुन भाग हुन्छ, कोष दुवैतिर कोष हुन्छ, दुवैतिर कोषको बिचमा जुन पाता एउटा हुन्छ महिनको, त्यो मात्रै उनीहरूलाई काम लाग्ने हुन्छ, अरू काटेर फ्याँक्ने गर्छन् भन्ने कुरा यहाँलाई जानकारी गराउँदै यो भिडियो हजुरहरूलाई ज्ञानमूलक यदि लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला। र अनि हजुरहरूलाई मौरीको बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।